होस्टेल 3 पनि हेरेर सिधैसक्यौँ है हामीले। ल त्यही नि भन्नुभन्दा नि तपाईँहरूले आफै हेरेर थाहा पाइसक्नु भएको छ। देखाउनु केटा टिकट यहाँ ओ साथी।
होस्टेल 3 हेरेर आएको थिएँ रे, कस्तो लाग्यो? होस्टेल 3 को रिभ्यू दिइरह होला त होइन? होइन, छोडिदिएँ म, अब मरिदिउँ सोचिरहेको छु।
पारस जङ ठकुरी हो कि क्या होइन, अलि नाम थाहा छैन। अनि त्यसपछि हाम्रो गरिमा इन्टरटेनमेन्ट च्यानल चलाउने पदम तामाङको नि एकदम धेरै फ्यान भयो ठुलो, त्यो नाम थाहा भएन। जो सब क्यारेक्टर चाहिँ दामी दामी छ। So hey guys, welcome back to my channel. तपाईँहरूलाई स्वागत छ मेरो नयाँ भिडियोमा। अनि नयाँ भिडियो के कस्तो छ भनेर अघिको क्लिप्सहरू यसरी हेरेर थाहा पाइसक्नुपर्छ, किनकि म अगाडि क्लिप्स राख्ने गर्छु। के कस्तो छ भिडियो भनेर यसरी थाहा पाइसक्नु भएको छ। Let's go guys, हेर्नु होला के कस्तो लाग्छ। च्यानलमा नयाँ हुन्छ सब्सक्राइब गर्नु होला, पुरानो हुन्छ भने एक लाइक कमेन्ट छाडिदिनु होला यता। Let's go.
So guys, तपाईँहरूले यो फिल्म हेर्नुभएको छैन भने, होस्टेल 3 फिल्म हेर्नुभएको छैन भने अवश्य पनि हेर्नुहुन्छ भन्ने आशा छ। र यो भिडियो हेरेपछि एकदम धेरै राम्रो छ। एकचोटि गएर हेर्नै पर्ने फिल्म रहेछ यो चाहिँ। एकचोटि गएर हेर्नुहोला तपाईँको नजिकमा रहेको सिनेमा हलमा है। एकदम राम्रो छ भिडियो चाहिँ।
गाइस, त्यही नै हो, मैले भन्नुभन्दा नि तपाईँहरूले आफै हेरेर थाहा पाइसक्नु भएको छ हामी चाहिँ कहाँ छौँ भन्ने चाहिँ। अहिले चाहिँ हामी ठ्याक्क हलमा छौँ है, हल स्वर्गद्वारी हल होइन, स्वर्गद्वारी हल। अनि केटाहरू यहाँ ट्याक्क टिकट देखाउन केटा, टिकट यहाँ, ए टिकट हामी चाहिँ के भन्छ अरे, टिकटकमा चाहिँ नाम फेमस कुल भयो, यानि कि के अरे पारस जङ ठकुरी होला सायद नाम चाहिँ, पारस जङ चाहिँ होला कि। जङको चाहिँ हामी आज होस्टेल 3 फर्स्टमा आज फर्स्ट दिनमै आइदिएको हामी त। ए पहिले नै बुक भएको थियो हाम्रो त, फेरि उनको त छैन नि फेरि होइन। ओए आज त के अरे होस्टेल 3 होइन, होस्टेल 3 गाइज, होस्टेल 3 हेर्न जाँदैछौँ। के कस्तो लाग्छ यसो रियाक्ट गर्नु होला है त। भक्क छ अब यहाँ स्वर्गद्वारी हलमा छिर्दैछौँ है, छिर्दैछौँ। कहाँ हो त यार, ए खतरा रे खतरा। यो हामी मात्र के त, ए यो हल यताको देखियो यार, हल पनि देखियो भने मैले भने होइन तिमीहरूलाई। ल let's go guys, हेर्नुपर्ने हुन्छ होस्टेल 3।
सो गाइस, भर्खरै मुभी स्टार्ट हुँदैछ, हामी हेर्नुपर्ने हुन्छ है। त्यहाँ ट्याक्कै फेरि ए मुभी स्टार्ट हुँदैछ।
गाइस स्टार्ट the movie है त। सो हे गाइस, अनि त्यही हो, हामी चाहिँ होस्टेल 3 मुभी हेर्दैछौँ। भाइरल कुल बोय यानि कि के अरे पारस जङ ठकुरी हो क्या होइन, त्यहाँको फिल्म चाहिँ हेर्दैछौँ। बिग रेस्पेक्ट छ, राम्रो बनाउनु भएको छ फिल्म चाहिँ। हामी चाहिँ यता इन्जोय भइरहेको छ यहाँ। फेरि यता अलिकति व्यवस्थापन भएको छैन यहाँ बस्नको लागि, नत्र दामी छ फिल्म चाहिँ, बबाल लाग्यो, हाँसा हाँसा झन् दामी लाग्यो। हाम्रो पारस जीको फिल्म चाहिँ, यानि कि एक कुल बोयको बबाल लाग्यो। अनि त्यही हो, हल्का सानो क्लिप्स यसो हेर्नु होला। फुल चाहिँ म देखाउन सक्दिनँ किनभने भर्खर हलमा रिलिज भएको छ, बाहिर रिलिज भएको छैन नि त, कपिराइट हान्ने इस्यु हुन्छ होइन। अनि त्यो यसो हेर्नु होला के कस्तो लाग्छ, तपाईँहरूलाई देखाइहाल्छु। हामी चाहिँ यास गरेर बसेको छौँ यस्तो यहाँ ट्याक्क लगाएर है, त्यहाँ हेर्दै। ओए यता कस्तो लागिरहेछ मुभी?
दामी छ ल,
साथी कस्तो लागिरहेछ? दामी। दामी छ मुभी चाहिँ, त्यो हल्का व्यवस्थापन चाहिँ भएन क्या है। ल हेर्छौँ हामी चाहिँ हल्का सानो सानो क्लिप हेर्नु है त।
उपस्थित सबैजनालाई मेरो तर्फबाट नमस्कार।
गाइस त्यही नै हो, भर्खर इन्टरभल भएको छ। टाउका लास्टै दुख्यो यार, नजिक दुख्यो भएर होला। यहाँ यता के भन्छ नि होस्टेलतिर हेरेर उता रोमान्टिक फिल भइरहेछ। अनि त्यही नै हो, ट्याक्क बाहिर उयो हामी चाहिँ भित्र छौँ। होस्टेलतिर अलि हल्का बाहिर थियो भने टाउका लास्टै दुख्यो यार, तर फिल्म चाहिँ डेन्जर छ यार, डेन्जरै हो फिल्म चाहिँ। कस्तो लाग्यो साथी होस्टेलतिर? ठिक छ? पदम तामाङ चाहिँ यस्तो जस्तै पदम तामाङ चिन्नुहुन्छ होला तपाईँले, गरिमा इन्टरटेनमेन्ट च्यानल चलाउनुहुन्थ्यो। बिग फ्यान भयो म चाहिँ हेरेर, बिग फ्यान है, लास्टै हँसाउनु भएको थियो होइन, बबालै लागेको थियो है। ठिक छ फिल्म एकदम, सबैको उत्तिकै नै छ, बबाल छ भनौँ न। त्यही हो, सब डेन्जर इन्जोय गरिरहेछौँ सबजना। अब त्यही हो, अझै हेर्न बाँकी नै छ होइन, आइडी त हेर्ने हो हामी त। पदम तामाङको बबाल जस बबाल छ यार। कस्तो लाग्यो द्रोण साथी?
एकदम बबाल छ यार।
बबाल लाग्यो?
दामी।
बबाल लाग्यो होइन, डेन्जर। त्यो के भन्छ अरे पदम तामाङले चाहिँ बबाल डेन्जर खेलेकै हो यार। म्या पदम तामाङ बिग फ्यान भइदिएर म त। म त बिग फ्यान है पदम तामाङको। 15 मिनट पछि लाग्छ है। ए यस्तो छ होला अब के माहौल यस्तो छ। ए आज केटाहरूले कहाँ फसायो कहाँ फसायो होइन, अब हेर्नुपर्ने हुन्छ। भर्खर इन्टरभल भएको छ, अब कहिले आउने खै। तर वे डेकोरेसन चाहिँ कस्तो बवाल है, आमा दामी रहेछ फुलबुट्टी सुलबुट्टी। तर अलि कति यहाँ के भएन भन्दाखेरि यस्तो यस्तो भएन, बस्नेहरू अलिक खासै भएन। जसले जे भने पनि अलि राम्रो चाहिँ लागेन मलाई त्यो।
त्यही नै हो होइन र?
यता बस बरु ए बस्ने ठाउँमा।
अलि सबै ठिक छ, सुन न साथी, सबै ठिक छ। यो अलि यो बस्ने चाहिँ भएन हो कि नै, के कसो? दादा म तपाईँको रूपा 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 होइन। ल त्यही नै हो, अब हेर्नु पर्ने बाबा ल। ल आयो दामी, आयो आयो आयो, इन्टरभल पछि आयो। ओइ ल आयो।
यो बैंकको नोटिस हो, हप्ता दिन मन लाग्यो हजुर, के गर्नु?
त्यो फिल्म सक्यो, फिल्म सक्यो। सो त्यही नै हो, मोबाइल के अरे त्यो फिल्म हेरेर फर्किसक्यौँ। होस्टेल 3 चाहिँ बवाल लाग्यो जे होस्, डेन्जर। ल सब निस्किसक्यो यता, यता केटाहरू फेरि निस्किसके। अनि त्यही हो, अब चाहिँ बवाल भयो, त्यस खतरा रहेछ। जे होस् धेरै कुरा अहिले म बाटोमा जाँदाखेरि भन्छु के कस्तो लाग्यो है। यसो अब चाहिँ निस्किसकेको छौँ। के भन्छ अरे उता, के अरे मना टावर होइन, मन टावरमा, मन टावर होइन, उता मन टावरमा नलागेर हामी चाहिँ यता आएको।
होइन उमा यहाँ 3 बजी के गणेश हलमा
गणेश हल भयो यो, फेरि सरकार ओ सरकारी यो गणेश हल भयो है। अनि त्यही हो, हामी चाहिँ खासमा मना टावर जाने सोचेको थिएँ तर भएन भनौँ न होइन साथी।
कन्सर्ट छ आज।
यो अब जाँदैछौँ, हेरिसक्यौँ, 6 बजिसक्यो, अब जानु पर्यो नि ल। वेदर पनि अब रात पर्न रात पर्न लागिसक्यो है, नाइट हुन लागिसक्यो। ल गाइस, होस्टेल 3 पनि हेरेर सिधैसक्यौँ है हामीले। ल त्यही नै हो, दामी। यो चाहिँ के भन्छ, यो गणेश हल होला। हामी चाहिँ के भन्छ उताको ऊ हेरेर सरकारी हलमा हेरेर आएको। होस्टेल 3 पनि हेरेर सिधैसक्यौँ है। होस्टेल 3 बवाल लाग्यो, तर सबमा बिग फ्यान भएँ। कुल बोय, एके कुल बोय होइन, अनि जस्तो एके कुल बोय, अनि कुल बोय जस्तै अब त्यहाँको नाम त पारस जङ ठकुरी हो कि क्या होइन, अलि नाम थाहा छैन। अनि त्यसपछि हाम्रो गरिमा इन्टरटेनमेन्ट च्यानल चलाउने हाम्रो पदम तामाङको नि एकदम धेरै फ्यान भयो ठुलो। अनि त्यो अरूको नाम थाहा भएन। जस सबको क्यारेक्टर चाहिँ दामी दामी छ, जस दामी। अब केटाहरूलाई ग्रिन बर्गर हाउसमा लग्छन् कि जाने बेला हो ग्रिन बर्गर हाउस गाइस। आमामा के हो ल, केटाहरू लग्छन् जस्तो आश लागिरहेको छ। जाने हो र ग्रिन बर्गर हाउस? हँ जाने हो?
मेरो एउटा किडनी बेचेर आएको, मेरो एउटा किडनी बेचेर आएको।
गजब बेइज्जती है।
जाने भइजाम। त्यो अब साँझ साँझ परिसकेको छ, छुट्टिनु पर्ने हुन्छ हामीहरू। अब देख्न सक्नुहुन्छ है, हामी चाहिँ अब जाँदै थियौँ साँझ साँझ, फेरि दाईहरूलाई भेटेँ। यस्तो हुन्छ कि भाग्य भयो भने त होइन दाई?
जहिले हो कि जहिले यतातिर आइराखेको त नि होस्टेल 3 हेरेर आएको थियो अरे, कस्तो लाग्यो होस्टेल 3को रिभ्यू दिइरह होला त नि, कस्तो थियो?
रिभ्यू बवाल थियो दाई, बवाल फ्यानै भयो दाई।
बवाल थियो, हामीले पनि हेर्नुपर्ने छ।
म त के भन्छ त्यो
कसको फ्यान भयो होस्टेल 3 हेर्नु?
पदम
पदम र कुलबोयको नि फ्यान, बवाल।
कुलबाले बवाल गरेको छ
रोल चाहिँ बवाल छ के, रोल चाहिँ दुईजनाकै एकदम नहेर्न जाने।
हो। होस्टेलकै याद आउँछ, केटाहरूको याद आउँछ। अनि जाने हामी त आज खाली नभएर
ए हो, त्यस्तो के केटाहरूको एड भन्दाखेरि अलि माया प्रेमको टाइपको होइन, विश्वास टाइपको, त्यही क्यारेक्टर नै फरक फरक छ कि दाइ।
ए यस्तो गरिदिएछ पुरै बाने लभली देखाएको छन् जे होस्।
लभली माया देखाइदिनु पर्यो है अब दाइकोबाट पनि हेर्नेहरूले।
मेरोदेखि हेर्ने मेरोदेखि त को हेर्न आउँछ होला त नि।
होइन दाइ, डर आउनु छ नि।
हो, हेर्न आउने जतिलाई धेरै धेरै माया, हेरिदिइराख्नुहोस् भाइको बवाल हुन्छ। म पनि हेरिरहेको थिएँ, इन्ट्रोमा कपिराइट खान्न भनेर सोचेको थिएँ मैले नि।
खाँदैन दाइ।
कस्तो लभली गीतमा राखिदिँदैछ इन्ट्रो नै, हाम्रोमा त सिधै कपिराइट
हामीले पनि सिक्न पर्छ अब होइन, हामी पनि
उता दार्चुला अघि कता गएपछि भ्लगै आएन त तर।
आएन, छोडिदिएँ म। अब मर्दिउँ सोचिरहेको छु, मर्दिउँ सोचिरहेको छु।
अब
होइन, अब 2-4 दिनमा रारातिर जाने सोच्दैछ, त्यसपछि आउँछ।
बाह्र
गर भेट्दै गरौँला हामीहरू त नि, भेटेको भेटै घोराइमै भयो त जहिले भेटे पनि हुन्छ होइन।
ए दाइसँग भेटे कसम भनेको भाग्य पनि यस्तो हुन्छ कि दाइ, थाहा त होइन।
भाग्य भाग्य बाटोमा हामी निस्क्यौँ होइन त।
ल यति दाइ पुनम कि पूजन, पूजन दाइ।
पूनम पूनम हो त फेरि अर्को केटी गर्लफ्रेन्डहरू होला होइन
ल ल दाइ ल है, लभली माया छ है,
ल भेटौँला है फेरि। हस् ल, धन्यवाद तिमीलाई पनि, यति त गरिराख्नु पर्यो त ल।
है ल ल दाइ के ल है त, फेरि भेट्नुपर्छ।
गर गर, किप गोइङ किप साइनिङ के के भन्छ नि, माया गरिराख्ने केटा होस्।
सो गाइस त्यही नै हो। अनि हामी चाहिँ अब साँझ साँझ परिसकेको छ, ठ्याक्क आउँदै थियौँ होइन, अनि ठ्याक्क फिलिलो दाईहरूसँग भेट भयो फेरि। लभली माया छ फिलिलो दाई है, सपोर्ट गरिराख्नु भाइहरूलाई होइन, भाइतिर भएपछि सपोर्ट गर्नु पऱ्यो नि भाइहरूलाई। अनि त्यही हो, लभली तरिकाले बोलिदिनुहुन्छ, खुसी लाग्छ। जे होस् अहिले त चिन्नु भएको खुसी लाग्छ दाइ, यसो सपोर्ट देखाइराख्नु होला है, हल्का सपोर्ट गर्नु पऱ्यो नि। अनि त्यही नै हो, इन्ट्रो सिन्ट्रो अब खै कस्तो लाग्यो आज के अरे होस्टेल 3को, अनि तपाईँहरूलाई होइन। अनि त्यही त हो नि, सकेको जति मैले देखाएको छु, हेर्नु होला। अनि त्यही के कस्तो लाग्छ। अब रात परिसक्यो, उ र म मात्रै छ अहिले चाहिँ।
अब फर्किनु पर्ने हुन्छ है। अब त्यही नै हो है त, फेरि भेटौँला।
सो सबैलाई बिग रेस्पेक्ट छ है। अनि त्यही नै हो, होस्टेल 3 हेर्न जानु भएको छैन भने गइहाल्नु होला छिट्टो है त, एकदम राम्रो छ। अनि आजको भ्लग चाहिँ यति नै भएको छ। के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नु होला। लभली माया छ है त सबैजनालाई है त।